Alright guys, another day, another LeetCode question solving, and let's start है त। सो आजको क्वेसन छ कति नम्बर भन्दाखेरि 40 नम्बर क्वेसन हो। क्वेसनको नाम चाहिँ के भन्दा लङ्गेस्ट कमन प्रिफिक्स। यो चाहिँ इजी टाइपको क्वेसन हो। इजी भए पनि मलाई त अलिकति मिडियम टाइपकै जस्तो लाग्यो है, किन भन्दाखेरि यो चाहिँ अलिकति ट्रिकी नै छ मेरो विचारमा चाहिँ, छन पनि छ फेरि। यसमा अब के भनेको छ क्वेसनमा हेरिहालौँ। Write a function to find the longest common prefix string among an array of the string भनेको छ। If there is no common prefix, return an empty string भनेको छ। भन्नुको मतलब प्रिफिक्स भनेको तपाईँलाई थाहा होला, कुनै पनि एउटा वर्डको चाहिँ अगाडिपट्टिकोलाई के भन्छ, अगाडिपट्टिकोलाई के भन्छ प्रिफिक्स, पछाडिपट्टिकोलाई भन्छ सफिक्स। भन्नुको मतलब जस्तै कि अब यहाँ हेर्नु छ भने अब एउटा इक्जाम्पल हेर्नु भयो भने इन्पुट दिएको छ स्ट्रिङ भनेर, फ्लावर फ्लो फ्लाइट दिएको छ नि, यसको आउटपुट चाहिँ एफएल आउनु पऱ्यो, स्ट्रिङ लेटर मात्रै, एफ र एल मात्रै के आउनु पऱ्यो, एज अ होल लेटर आउनु पऱ्यो, रिटर्न हुनु पऱ्यो होइन। त्यो कसरी भयो भन्दाखेरि यसमा हेर्नु त एफएल कमन छ, यसमा पनि एफएल कमन छ, यसमा पनि एफएल कमन छ, त्यसपछिको वर्ड चाहिँ के कमन छैन, ओ ओ यहाँ मिल्छ तर यहाँ चाहिँ मिल्दैन नि। That's why हामीले के भने यतै। अब यदि इम्टी छ भने के गर्नु, केही पनि कुनै पनि मिलेन भने के गर्नु, त्यसलाई return string, empty string return गर्नु। जस्तै भने त यहाँ हेर्नु त यो डग क्यार क्याट भने कुनै पनि मिल्दैन प्रिफिक्स, त्यही भएर इम्टी। अब प्रिफिक्स र सफिक्स भनेको अब बुझ्नु भएन भने के भन्दाखेरि जस्तै कि यो फ्लावर हेर्नुभयो भने होइन, यो फ्लावर भन्नेको हेर्नुभयो भने के छ भन्दाखेरि यसलाई प्रिफिक्स भन्छ, अगाडिपट्टिकोलाई प्रिफिक्स भन्छ, कुरा बुझ्नु, यत्तिकोलाई प्रिफिक्स भन्छ, यसलाई प्रिफिक्स भन्छ, यसलाई यसलाई प्रिफिक्स भन्न सकिन्छ, यसलाई यसलाई प्रिफिक्स भन्न सकिन्छ, यसलाई यसलाई प्रिफिक्स भन्न सकिन्छ, यसलाई र यति यसरी अगाडिसम्मकोलाई प्रिफिक्स भन्न सकिन्छ, यसलाई के भन्छ प्रिफिक्स भन्छ है। अब सफिक्स भनेको कस्तो, अब यही फ्लावरमा चाहिँ है, यही फ्लावरमा हेर्नुहुन्छ भने यही फ्लावरमा हेरौँ है त। अब यही फ्लावरमा चाहिँ अब हेर्नु भने FLOWER flower भन्नुहुन्छ नि। अब सफिक्स भनेको यस यता पछाडिबाट आउने, यो र यसलाई भन्न सकिन्छ सफिक्स, यसलाई भन्न सकिन्छ सफिक्स, यसलाई भनिन्छ सफिक्स, यसलाई भनिन्छ सफिक्स, यसलाई भनिन्छ सफिक्स होइन। यसलाई कसरी भन्छ सफिक्स भन्ने काम गर्छ। सफिक्स र प्रिफिक्स, प्रिफिक्स भनेको अगाडिबाट, सफिक्स भनेको पछाडिबाट, पछाडिको साइडको होइन। So that's what actually the suffix and prefix means. हामी चाहिँ अब के भनेको छ यहाँ प्रिफिक्स कमनहरू के के हुन्छ त्यसलाई चाहिँ रिटर्न गर भनेको छ त्यो स्ट्रिङहरूलाई है। सो I hope easy छ, क्वेसन बुझ्न गाह्रो छैन होइन। अब एप्रोचेसहरूको कुरा गरिहालौँ है त, एप्रोचेसहरू के के गर्न सकिन्छ यसमा। सो let's see the एप्रोचेसहरू के के छ। एप्रोचेसहरूमा चाहिँ एउटा सर्टिङ गरेर गर्न सकिन्छ, एउटा ट्रिज भएर गर्न पनि सकिन्छ है यो क्वेसनलाई चाहिँ है त। सो एप्रोचमा एउटा सर्टिङ भयो, एउटा ट्रिज भयो। यसको टाइम कम्प्लेक्सिटीको कुरा गर्नुहुन्छ भने सर्टिङमा O of n log n छ, तर ट्राइजमा ओ अफ याल छ है। स्पेसमा फेरि ओ अफ वान छ यसमा चाहिँ। अब ओ अफ याल भनेको के हो है, ओ अफ याल भनेको टोटल क्यारेक्टर है। यहाँ याल भनेको के हो, टोटल क्यारेक्टर। के हो रे यो टोटल क्यारेक्टर हो है याल भनेको। किन भन्दा तपाईँले चाहिँ एभ्री क्यारेक्टरलाई चाहिँ चेक गर्दै हिँड्नुहुन्छ होइन, सो that अब त्यही भएर यो ओ अफ याल हुन्छ, यसमा क्यारेक्टरको कुरा आउने काम गर्छ है। अब यसमा चाहिँ सर्टिङको कुरा गर्नुहुन्छ, ओ अफ यान लग एन हुन्छ र स्पेस चाहिँ ओ अफ वान हुन्छ। अझ यो पनि होइन, अझ यसको त अर्कै हुने काम गर्छ, ओ अफ यान लग एन भन्दा पनि यसको चाहिँ अलि अर्कै हुन्छ कि के हुन्छ भन्दाखेरि यहाँ तपाईँलाई यसमा चाहिँ यतापट्टि लेखिसकेको छु मैले, यसको चाहिँ यान लग एन प्लस याम पनि भन्ने काम गर्छ। के भन्छ एउटा सर्टिङ गर्ने भएको हुनाले यसको चाहिँ ओ अफ यान लग एन त हुने नै भयो, तर क्यारेक्टर कम्पेरिजन गर्दा ओ अफ याम पनि आउनु गर्छ। सो होइन, ओ अफ याम भनेको फेरि के भन्छ लेन्थ अफ सर्टेस्ट स्ट्रिङ होइन। हामीले यसरी लुप लान्छ कि यिनीहरू दुईवटा मध्ये चाहिँ जुन सानो छ त्यसमध्येको चाहिँ लेन्थ लिएर चाहिँ हामीले कम्पेरिजन गर्न थाल्छौँ। So that the length of shortest string भनेको यहाँ थियो, बुझ्नुभयो नि कुरा बुझ्नु भन्नुको त सर्टेस्ट भन्न बुझ्नुभयो कि बुझ्नु भएन। जस्तो कि फ्लावर र फ्लोमा कुन चाहिँ सानो छ भन्नु त, फ्लो छ नि, हो त्यो फ्लोको साइज लेन्थको साइज अनुसार चाहिँ हामीले के गर्छ लुप लाउने काम पर्छ। किन भन्दाखेरि यसो गर्दा छोटो लाउनु मिल्यो नि त, फ्लावरमा त धेरैचोटि लाउनु पऱ्यो, यसमा कतिचोटि लाउनु पऱ्यो, 1 2 3 4 5 6, छचोटि लाउनु पऱ्यो नि, यसमा चाहिँ चारचोटि लगायो भने दुईचोटि लाउनु परेन त। सो यही भन्न खोजेको हो यहाँ चाहिँ है, length of shortest string character comparison गर्दा। तर अब सर्टिङ सुरुमै गरेपछि अफ यान लग नै आउने नै भयो है। So that's what we are going to do today.
है त हामी गर्ने भनेकै के हो, अझ सर्टिङ एप्रोच नै हो। एक्चुअली त यो ट्रिजको एप्रोच अलिकति अप्टिमल हुनसक्छ होइन, अप्टिमल हो, किनभने तपाईँले चाहिँ ओ अफ एल भनेको त लगभग यो ओ अफ यान सिमिलर टाइपकै भयो क्या यो चाहिँ है। अब यो भनेको र यसमा त फरक छ नि त, यो र यो अप्टिमल हो नि त होइन। सो that हामी चाहिँ अब आज त तर यो चाहिँ हामीले नपढेको कारणले होइन, सो that होइन, अब ओ अफ यान जस्तै त हो नि होइन यो ओ अफ याल भनेको चाहिँ, किनभने हामीले याल भनेको के क्यारेक्टर त हो, टोटल क्यारेक्टर, बुझ्नुभयो कि भएन? बट अब कुरो बुझ्नु भने त्यही भएर so this one is little bit के हुन्छ अलि मोर इफिसियन्ट हुनसक्छ होइन रादर देन सर्टिङ। तर हामीले अब पढेकै छैन भने ट्रिजको कन्सेप्टै हेरेको छैन भने यसमा अलिकति कन्सेप्ट बुझ्नुपर्छ, ट्राइज भनेको के हो, कसरी युज हुन्छ, कस्तो कस्तो केसमा युज हुन्छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। तर सर्टिङ चाहिँ सजिलै छ। अब सर्टिङ भन्ने बित्तिकै सर्ट गर्ने हो है। सो that यो चाहिँ एकदम सजिलै भएको हुनाले चाहिँ अलिकति मैले चाहिँ यो एप्रोचबाट गर्न ठिक माने होइन। सो let's see है त कोड। अरू पनि हुनसक्छ यसमा, अरू अरू एप्रोच पनि छ छन चाहिँ यो क्वेसन चाहिँ एकदमै धेरै लगभग धेरै नै एप्रोच गर्न मिल्दो रहेछ के है। एउटा चाहिँ अर्को के नाम भरेको छ भन्दा एउटा भर्टिकल स्क्यानिङ पनि भनेको छ है। अर्को चाहिँ होरिजेन्टल स्क्यानिङ भनेको छ। दुइटैको टाइम कम्प्लेक्सिटी चाहिँ के भएर एउटा होरिजेन्टल पनि भनेको छ होइन। होरिजेन्टल स्क्यानिङ र भर्टिकल स्क्यानिङ यो दुइटै भनेको ओ अफ यान याम यस्तोमा आउने काम गर्छ होइन। तर स्पेस कम्प्लेक्सिटी ओ अफ वानै हुने काम गर्छ। अब यस्तो झन् यो झन् स्क्वायर जस्तो भएर अलिकति मल्टिप्लिकेसनतिर गयो। सो that योभन्दा त बरु यही नै ठिक छ कि, यही नै ठिक हो नि त। सो त्यही भएर आज चाहिँ हामी त्यही भएर चाहिँ हामीहरूले होइन यो नै के गर्छौँ, सर्टिङ एप्रोच चाहिँ के गर्ने गर्छ, युज गर्ने काम गर्छ। अब यदि तपाईँलाई यो के हो होरिजेन्टल स्क्यानिङ भनेको के हो, होरिजेन्टल भर्टिकल स्क्यानिङ है, स्क्यानिङ भन्छ होइन। अब के हो भर्टिकल भनेको के हो, होरिजेन्टल स्क्यानिङ भनेको के हो, यो ट्राइज भनेको के हो, I think you should यसलाई चाहिँ च्याट जिपिटीमा गर्नुभयो भने पनि यो बुझाउँछ है, उसले मजाले कन्सेप्टहरू बुझाउने काम गर्छ। अब तपाईँले भन्नै पर्दाखेरि चाहिँ अब हो के भन्दा भर्टिकल स्क्यानिङ भनेको कस्तो भन्दाखेरि जस्तो कि यो एरे छ नि, जस्तो कि एरे हुन्छ यो फ्लावर फ्लो यसरी होइन, अनि अर्को के अरे फ्लाइट यसरी लिने काम गर्छ। अनि लिनेपछि हरेक भर्टिकल स्क्यानिङ भनेको यो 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 कम्पेयर गर्छ, यो यो कम्पेयर गर्ने, यो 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 कम्पेयर गर्ने, सेकेन्ड सेकेन्ड यसरी कम्पेयर गर्ने काम गर्छ। यस्तै यस्तै छ होइन। तपाईँले यसो अझ डिटेलमा चाहिँ यसको बारेमा चाहिँ च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ है त। अब सर्टिङको त अब के नै छ, सर्टिङ गर्ने भनेको सर्टिङै गर्ने होइन। क्विक सर्टको हामी चाहिँ स्पेसली हामी क्विक सर्ट भन्दा पनि अब सर्टिङ युज हुने काम गर्छ, म भन्छु है, त्यसमा हामी आउने काम गर्छौँ। भन्दा भन्दा 8 मिनट गइसक्यो। सो that अब without delay let's see the code है त। अब क्वेसन बुझिसक्नु होला, हामीले चाहिँ कमन प्रिफिक्स दिने हो, प्रिफिक्सहरूको कुरा पनि मैले बुझाइसकेँ, एप्रोचेसहरूको पनि कुरा गरिसकेँ। So let's go for and see this code है त। यो कोड चाहिँ यस्तो छ है, कोड चाहिँ यो हो। अब यो चाहिँ एकदमै ल हेर्नुहोस्, अब यसमा चाहिँ हेरिहालौँ है त। अब स्पेस कम्प्लेक्सिटीको मैले कुरा गरिसकेँ, टाइम कम्प्लेक्सिटीको कुरा गरिसकेँ, यो किन यस्तो भनेको छ भन्ने कुरा अब यहाँ हेरौँ है त। यसमा के गरेको छ भन्दाखेरि चाहिँ होइन, यसमा के गरिन्छ भन्दाखेरि अब सर्टिङको पनि त बुझाउनु त पऱ्यो नि होइन, कसरी काम भइरहेको छ यसमा भन्ने कुरा। यसमा हामीले गरिरहेको के छ भन्दाखेरि यो प्रोग्राममा चाहिँ सर्टिङको युज गरेर कसरी गरेको खोजिरहेको भन्दाखेरि हामीले सुरुमा सर्ट गर्छ भएकै स्ट्रिङ के अरे एरे अफ स्ट्रिङ हो नि त यो त होइन, एरे अफ स्ट्रिङ होइन र यो एरे अफ स्ट्रिङ हो नि त। यसलाई सुरुमै हामीले के गर्छौँ, एउटा सर्ट भन्ने एउटा प्रिडिफाइन्ड फङ्सन छ पाइथनमा, त्यसको युज गरेर चाहिँ हामीले के गर्छ, यसलाई सर्ट गर्छौँ। सो अब यो चाहिँ हेर्नु छ भने यो हो है सर्ट। अब सर्ट the एरे यसले कसरी सर्ट गर्ने काम गर्छ भन्दा यसले चाहिँ के हुन्छ भने ओरिजिनललाई नै के गर्छ, अपडेट गर्छ, so that we cannot get the original value के मतलब यो अब जस्तै कि यसलाई चाहिँ हामी कस्तो बनाउने काम गर्छ भन्दाखेरि चाहिँ यसलाई सर्ट गर्दा कसरी सर्ट गर्छ भने सुरुमा चाहिँ यो स्ट्रिङ्स डट सर्ट भनेको स्ट्रिङ भनेर तपाईँले पास गर्नुहुन्छ होइन। यदि राइट यहाँ हेर्नुहुन्छ भने यदि स्ट्रिङ भनेर हामीले यो पास गरियो होइन, हेर्नुहुन्छ भने यो हामीले चाहिँ स्ट्रिङ एज अ पास गर्छ। स्ट्रिङ भनेको फ्लावर्स फ्लो फ्लाइट यही त हो नि मैले लेखेको होइन। यतापट्टि पनि हेर्नुहुन्छ भने हाम्रो स्ट्रिङ भनेको के छ, यही नै हुने काम गर्छ होइन, फ्लावर्स फ्लो फ्लाइट यस्तो हुन्छ होइन। स्ट्रिङ हेर्नुहुन्छ भने यही छ नि त होइन। यो यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो यसलाई चाहिँ यसमा चाहिँ के हुन्छ, कन्भर्ट हुने काम गर्छ। स्ट्रिङ यो छ भने अब यो हुने काम गर्छ।
कुरा बुझ्नु नि? भन्नुको मतलब के भन्दाखेरि यसमा चाहिँ तपाईँको ओरिजिनल भ्यालु नै के हुन्छ, अपडेट गर्ने काम गर्छ, so that you cannot access the original value क्या। कुरा बुझ्नु नि? कुरा बुझ्नुभयो? यहाँ म what I'm trying to say here कि तपाईँको एउटा यहाँ थिम के छ भन्दा एउटा यहाँ सर्ट भन्ने चाहिँ प्रिडिफाइन्ड फङ्सन युज गरेको छ, एउटा सर्ट भन्ने चाहिँ एउटा सर्टेड भन्ने छ है, पाइथनमा चाहिँ सर्टेड भन्ने छ। यसले चाहिँ के हुन्छ, रिटर्न गर्ने गर्छ, रिटर्न गर्ने काम गर्छ होइन। रिटर्न के, new array return गर्ने गर्छ विथ होइन, न्यू एरे रिटर्न गर्ने गर्छ विथ सर्टिङ। तर यसले के गर्ने काम गर्छ भन्दाखेरि ओरिजिनललाई नै के गर्छ, अपडेट गराउने काम गर्छ। ओरिजिनल एरेलाई नै के आउने गर्छ उसले, त्यसलाई नै के अपडेट गर्छ, so that you cannot go back to the original value क्या। ओरिजिनल यसैमा चाहिँ तपाईँको भ्यालुमा चाहिँ रिटर्न ब्याक हुन मिल्दैन। तर तपाईँले चाहिँ यो सर्टेड गर्नुभयो भने के हुने गर्छ, तपाईँले चाहिँ ओरिजिनल भ्यालु चाहिँ जस्ता त्यो हुन्छ कपी भन्ने काम गर्छ र यसले के गर्ने गर्छ, नयाँ चाहिँ लिस्ट दिने काम गर्छ। So you can also check out this about this sort function र सर्टेड फङ्सनमा चाहिँ तपाईँको के के डिफ्रेन्स छ भन्ने कुरा पनि हेर्ने हुन्छ है। So that if you can use both of it है, तपाईँ दुइटै युज गर्न सक्नुहुन्छ, तर सर्टेड भन्दा पनि यो क्वेसनमा चाहिँ सर्टै युज गर्दा ठिक हुन्छ है, म चाहिँ त्यो भन्छु। किन भन्दा तपाईँले चाहिँ हामीले ओरिजिनल भ्यालु नै चाहिँदैन नि त, किनभने हाम्रो अपडेट भएपछि सकियो होइन। कुरा बुझ्नुभयो? सो that हामीले चाहिँ, मैले चाहिँ त्यही भएर सर्ट गरेको छु, so that you can also use. यसलाई कसरी गर्न सक्नुहुन्छ होला त, ल भन्नु त। तपाईँले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ होइन, यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यसको साटोमा चाहिँ अथवा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि के अरे एसटियु भनौँ होइन, एसटियु भनेर स्ट्रिङ अपडेटेड गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि सर्टेड के थियो अरे, स्ट्रिङ होइन, स्ट्रिङ हो। यस्तो गर्यो भने के हुन्छ, अब यो अपडेटेड स्ट्रिङ हो, यसले के गर्नुहुन्छ तपाईँको STU is equal to यो भ्यालु यस्तो आउने काम गर्छ। एसटियु is equal to के हुन्छ, यो आउने काम गर्छ। अब के हुन्छ, सर्टेड हुने काम गर्छ कि। तर अब हामीले चाहिँ यो युज गरिसकेपछि के हुने गर्छ तपाईँको, अब तर यो युज गऱ्यो भने हाम्रो के हुन्छ, यही स्ट्रिङ्स नै के हुने गर्छ, स्ट्रिङ हुने गर्छ, तर अब यो हुँदैन, अब यो हुने काम गर्छ। कुरा बुझ्नुभयो? That's the difference between the यो सर्टेड र सर्टमा है। यसले चाहिँ रिटर्न गर्ने गर्छ, रिटर्न लिस्ट अथवा एरे, यसले चाहिँ रिटर्न गर्दैन, त्यसलाई ओरिजिनलले के गर्छ, अपडेट गर्ने काम गर्छ। मैले धेरै भने क्या। अब यो कसरी सर्टिङ भइरहेको छ हेरौँ है त। यहाँ यो सर्टिङ कसरी हुन्छ भन्दा यो ओरिजिनल भयो होइन, यस्तो अपडेट हुने काम छ सर्ट, मैले चाहिँ अब यो सर्ट युज गर्दाखेरि चाहिँ यसले कसरी भइरहेको छ भने तपाईँको याफ होइन, याफ याफ सुरुमा चेक गर्छ, अनि याल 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 चेक गर्छ होइन, अनि त्यसपछि हेर्नुहुन्छ भने ओ ओ आई छ भन्नुहुन्छ, A ABCD F GH I I अनि जेकेएलएमएनओ भन्छ, सुरुमा आई सुरुमा आउँछ नि त। सो that त्यही भएर नै यो के हुन्छ, फ्लाइट के हुन्छ, फर्स्ट इन्डेक्समा गएर बसेको छ। कुरा बुझ्नुभयो? त्यसपछि अब यिनीहरू दुइटा बिच कम्पेयर हुन्छ, अब फेरि ओ ओ छ, डब्लु डब्लु छ, अब त्यसपछि छैन होइन, त्यसपछि के हुनु भन्दाखेरि त्यही भएर यो चाहिँ अगाडि बस्छ, त्यसपछि केही पनि नभएको हुनाले यो चाहिँ के लास्टमा गएर यसरी चाहिँ हाम्रो के हुन्छ, अपडेटेड भइरहेको छ है। यही सर्टिङ अल्गोरिदमले गर्दाखेरि नै, यो सर्टिङ अल्गोरिदमले गर्दाखेरि नै हाम्रो के भएको भन्दाखेरि time complexity O of n log n भएको हो है। यसले चाहिँ के भन्छ, O of time complexity n log n भएको हो। कुरा बुझ्नुभयो? सुरुमा कुरा बुझ्नुभयो कि यही सर्टिङ, अब यसले र यसमा यो केही फरक छैन है, सर्टेड र सर्टमै दुइटै के हो नि, एउटै टाइपको हुन्। अब यो अब तपाईँहरूलाई क्वेसन आउन सक्ला कि यो कस्तो टाइपको सर्टिङ हो त अल्गोरिदम, हामीले अब हुन्छ नि मर्ज सर्ट हो कि क्विक सर्ट हो कि होइन, इन्सर्सन सर्ट हो कि भन्ने क्वेसन पनि तपाईँको दिमागमा आउन सक्छ होइन। सो यो चाहिँ कस्तो सर्ट हो भन्दाखेरि चाहिँ यो चाहिँ पाइथनको प्रिडिफाइन्ड सर्ट हो है। यो चाहिँ के हो अरे, पाइथनको प्रिडिफाइन्ड सर्ट हो। पाइथनको आफ्नै के हुन्छ, एउटा सर्टिङ एउटा अल्गोरिदम हुन्छ जसलाई के भन्ने काम गर्छ, टिम सर्ट भन्छ के है। के भन्छ अरे, यो टिम सर्ट भन्छ। सो यही नै हो टिम सर्टको अल्गोरिदम लाएर चाहिँ हाम्रो यो सर्ट भनेको है। यसको टाइम कम्प्लेक्सिटीको कुरा गर्नुहुन्छ भने O of n log n हुने काम गर्छ है त। अब यो टिम सर्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ टिम सर्ट भनेको एउटा मर्ज सर्ट र मैले योभन्दा अगाडिको क्वेसनमा पनि मैले यो गरेको छु होइन। यो मर्ज सर्ट र अर्को प्लस यो चाहिँ इन्सर्सन सर्टको के हो, एउटा यो कम्बिनेसन हो है। इन्सर्सनको के हो, यो कम्बिनेसन हो। सो that होइन तपाईँलाई क्वेसन आउन सक्छ कस्तो टाइपको यो उस हो त भन्ने क्वेसन आउन तपाईँलाई सोध्न मन लाग्ला, क्वेसन राइज होला तपाईँहरूलाई होइन। So that's the approach for it है त। अब यो तपाईँलाई मैले भनेको भने सर्टेड र सर्ट कति बेला युज गर्ने भनेर होइन। सर्ट भनेको यदि तपाईँलाई चाहिँ ओरिजिनल भ्यालु पछि चाहिएको छ भने क्यालकुलेसन गर्दा चाहियो भने सर्ट युज गर्ने, होइन तपाईँलाई चाहिएको छ भने सरी यो सर्टेड युज गर्ने, होइन तपाईँलाई ओरिजिनल भ्यालु चाहिँदैन, ओरिजिनल एरे नै चाहिँदैन, मलाई अपडेटेड भए पुग्छ भन्ने जस्तो क्वेसन छ भने चाहिँ त्यसमा सर्ट युज गर्ने, सर्ट फङ्सन युज गर्ने काम गर्न सकिन्छ है त। अब यो चाहिँ लिस्टमा मात्रै युज हुने काम गर्छ, यो चाहिँ एनी अफ the iterable थिङमा हुने गर्छ। यसले चाहिँ के गर्ने गर्छ, न्यू लिस्ट के गर्ने गर्छ, रिटर्न गर्ने काम गर्छ होइन। यसले चाहिँ न्यू लिस्ट मैले भनिसकेँ, यसले चाहिँ के गर्दैन, लिस्ट गर्दैन, अपडेट भएकै कुराले के भन्छ अपडेट गर्छ। सो that हामीलाई चाहिँ ओरिजिनल नचाहिने भएको हुनाले मैले चाहिँ यो युज गरेको छु। र तर योभन्दा पनि अहिले चाहिँ यही नै ठिक लाग्यो मलाई चाहिँ, किनभने मैले भनेँ नि सुरुमा हामीलाई भविष्यमा चाहिँदैन क्या, ओरिजिनल भ्यालु चाहिँदैन, सो that होइन यो गरेको छ है त। अब यो चाहिँ कस्तो खाले सर्टिङ अल्गोरिदम युज गर्दा टिम सर्ट हो, which is predefine होइन, predefine function of the Python होइन, पाइथनले बनाएको क्वेसन हो है त, पाइथनले बनाएको सर्टिङ अल्गोरिदम हो है त। त्यसपछि हामीले के गरिन्छ भन्दाखेरि सर्ट गरिसकेपछि हाम्रो यो हुने काम गर्छ होइन। यसरी चाहिँ सर्टिङ गर्छ भने पनि मैले भनिसकेँ कसरी भन्दाखेरि अगाडि अगाडिको हुन्छ अनि जहाँ भन्छ ओ भन्दा त आई फर्स्टमा आउने भएको हुनाले हाम्रो आई यो चाहिँ सुरुमा भएको र यिन दुइटामा चाहिँ यो भ्याइसक्यो, त्यही भएर यो सेकेन्डमा भयो अनि लास्टमा थर्ड भएको हो है। So that's how it works. अब यहाँ चाहिँ यसको एप्रोच के छ भन्नुहुन्छ भन्दाखेरि हामीले के गरेको त एउटा फर्स्ट भनेर चाहिँ सुरुको पोजिसनमा भएको स्ट्रिङलाई लिइरहेको छु र लास्ट भनेर चाहिँ के भन्छ लास्ट पोजिसनमा भएको स्ट्रिङलाई लिएर बसेको छु। यो किन गरेको भन्दाखेरि तपाईँको फर्स्ट र लास्टलाई कम्पेरिजन गर्ने बित्तिकै के हुने काम गर्छ, तपाईँको सर्टेड हुने काम गर्छ भन्ने कुरा हो के कुरा बुझ्नु नि। फर्स्ट र लास्टमाकोलाई चाहिँ लिने भन्ने बित्तिकै हाम्रो के हुने काम गर्छ, यो सबै सर्टेड हुने काम गर्छ, के अरे कमन निक्लिने काम गर्छ भन्ने कुरा चाहिँ हो। So that's why we are doing such thing. कुरा बुझ्नुभयो? किन भन्दाखेरि तपाईँसँग यदि कुनै पनि यदि तपाईँसँग ABCDA होइन के अरे CCA यस्तो छ भने सुरुमा के आउँछ तपाईँलाई थाहा? यसलाई सर्ट गर्नु भने तपाईँले के भन्छ, सुरुमा ए आउँछ, कतिवटा ए छ, ए ए ए भन्छ, सुरुमा ए ए होइन, ए आउने काम गर्छ, अनि बी आउने काम गर्छ, अनि सी छ नि त तिनवटा आउने, सी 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 आउने गर्छ, अनि त्यसो बल्ल डी आउने गर्छ। यसरी चाहिँ के हुने गर्छ, सर्टिङ हुने काम गर्छ। कुरा बुझ्नुभयो? सो यसैलाई नै यही कन्सेप्टलाई नै युज गरेर के गरेको भन्दाखेरि सर्टिङ गर्ने एबिलिटी गरेको। त्यही भएर चाहिँ यहाँ के हुन्छ नि, सुरुमा चाहिँ के भन्छ अरे कमन कुराहरू के हुन्छ सर्ट हुने काम गर्छ। सुरुको लेटरहरू कुन कुन कमन छ त्यही नै के भन्छ सर्ट हुने काम गर्छ। त्यही भएर हेर्नुहुन्छ भने यसमा कमन कमनहरू बसेको हुन्छ अनि म्याक्सिमम् अनकमन कुराहरू लास्टतिर बसेको हुन्छ। सो that हामीले के गर्छ भन्दा फर्स्ट र लास्टलाई के गर्ने काम गर्छ, लिने काम गर्छ। जस्तो कि फर्स्ट भनेर अब यो हुने काम गर्छ, लास्ट भनेर यसरी चाहिँ हामीले पोइन्ट गरेको छौँ। कुरा बुझ्नुभयो? यहाँ त्यसरी गरेको छौँ। यो गर्नुको के भने कम्पेरिजन गरेको, so that we can find the common string. अब लास्टमा के हुनुभयो, यसमा र यसमा मात्रै जुन जुन कमन छ त्यही नै सबै यसभित्र भएको सबैमा त्यही स्ट्रिङ, त्यही वर्डहरूको स्ट्रिङमा चाहिँ कमन छ भन्ने कुरा चाहिँ के हुन्छ, यसले प्रुभ गर्ने काम गर्छ कि। कुरा बुझ्नुभयो? फर्स्ट र लास्टलाई कम्पेयर गरेपछि यो बिचको जे जे भए पनि कमन कुराहरू त्यतिमै हुने काम गर्छ भनेर कुरा बुझ्नु नि। यसमा भएको र यसमा भएको कमन कुरा चाहिँ बिचमा पनि त्यो चाहिँ छ है भनेर बिचको स्ट्रिङमा पनि त्यो कुरा, त्यो स्ट्रिङहरू चाहिँ के छ, लेटरहरू चाहिँ त्यसमा पनि छ है भन्ने जस्तो भएको हुनाले हामीले चाहिँ के भन्छ फर्स्ट र लास्टलाई के गर्ने गर्छौँ, कम्पेयर गर्ने काम गरेको छ। कुरा बुझ्नुभयो? So that's the thing. अनि त्यसपछि फर्स्ट र लास्टको त्यसपछि हामीले कम्पेरिजन गर्न थाल्छौँ। कम्पेरिजन यसरी गर्न थाल्छौँ कि सुरुमा चाहिँ होइन फर्स्टको अब यहाँ चाहिँ यसरी लुप लाउने काम गर्छौँ होइन। लुप लाउने काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यो फर्स्टको स्ट्रिङमा जति छ लेन्थ त्यति लिने काम गर्छ। जस्तो कि इन केस अफ it मैले यहाँ इटरेसन पनि गरेर ल्याइसकेको छु। अब यसको हेर्नुहुन्छ भने अब यो अपडेटेड यो भइसक्यो है, अपडेट यो भइसक्यो। अब यसको लेन्थमा के हुन्छ भन्नु त यो छ नि त, यसको लेन्थ कति छ भने त फर्स्टमा त यो छ, मैले त्यही त गरेँ होइन। सुरुमा फर्स्टको लेन्थको युज गरेँ भने कति लेन्थ आउँछ भन्नु त यसको 1 2 3 4 5 6 भनेको 6 आउने काम, यसको 1 2 3 4 5 6 भने यसको पनि के आउँछ 6 आउने काम गर्छ होइन। सो that यसको पनि 6 यसको पनि 6 होइन। सो that यसको के भन्दा 6 भन्छ। अब यो के भन्छ लुप 0 देखि 5 सम्म के हुन्छ घुम्ने काम गर्छ होइन।
किन भन्दाखेरि अब हामी यस अब यो र यो बिचको कमन लेटरहरू के भन्छ कम्पेरिजन गर्न थालेको छौँ है यो लुपले चाहिँ। सो that अब यहाँ हेर्नुहुन्छ भने यहाँ तलपट्टि एउटा कन्डिसन छ, यसको अल्टरनेटिभ पनि छ, तपाईँले यसको अल्टरनेटिभ भन्दा पनि यही नै हेरिहालौँ है त। यसको के छ भन्दाखेरि यदि आई चाहिँ greater than or equal to length of last छ भने, यो भन्नुको मतलब के भनेको within the length of the first बस्नु पऱ्यो क्या तपाईँ, कुरो बुझ्नुभयो है। Within the length of last, लेन्थको last भन्ने यसको लेन्थको साइजभित्र चाहिँ के हुनु पऱ्यो, यसको के लुप चाहिँ चल्नु पऱ्यो भन्नुको मतलब, कुरा बुझ्नुभयो। यसको अल्टरनेटिभ पनि छ है, म भन्छु तपाईँलाई, कुरा बुझ्नुभयो। यसको यदि मानौँ कि इक्जाम्पलको लागि मानौँ कि के छ भन्दाखेरि जस्तै कि फ्लाइट र फ्लो छ अरे, मानौँ कि यिनीहरू दुइटै यो फर्स्ट इन्डेक्समा पऱ्यो, यो लास्ट इन्डेक्समा पऱ्यो अरे, कुरा बुझ्नुभयो। यो चाहिँ फर्स्ट इन्डेक्समा पऱ्यो अरे, यो चाहिँ लास्ट इन्डेक्समा पऱ्यो अरे, कुरा बुझ्नुभयो। बस्दाखेरि के भन्दा यसको साइज जतिसम्म छ त्यतिसम्म रन भयो हुन्छ भन्ने कुरा कि यो पुरै रन हुनुपर्छ भन्ने छैन, कुरा बुझ्नुभयो। त्यही भएर यो कतिचोटि घुम्छ, 1 2 3, यो त 6चोटि घुम्छ, यो कतिचोटि घुम्छ, 4चोटि घुम्छ, कुरा बुझ्नु नि। अब यदि यहाँ 5 is greater than or equal to, अब यो length of four, length of last कति हुन्छ, 4 हुन्छ, यो ट्रु हो त। यस्तो केस आउन सक्छ कतिपय कुराहरूमा, कुरा बुझ्नुभयो। त्यही भएर विथ लुप कति बेलासम्म चल्नु पऱ्यो, फर्स्टको साइजसम्म मात्र होइन कि फर्स्टको साइजको भित्र मात्र होइन कि लास्ट भन्ने स्ट्रिङको साइजको अन्डरमा पनि के गर्नु पऱ्यो, चल्नु पऱ्यो, त्यसको भित्र चाहिँ चल्नु पऱ्यो, कुरा बुझ्नुभयो। 5 पनि के हुनु पऱ्यो, यो कुरा बुझ्नु नि, यतिसम्म मात्रै के हुनु चल्नु पऱ्यो भन्ने कुरा गरेको हो। I hope you guys understand why I'm doing this thing भन्ने कुरा बुझ्नुभयो। यसको लेन्थ चाहिँ कुरा बुझ्नुभयो, यसको लेन्थ चाहिँ यसित मात्रै होइन कि यसितमा पनि के हुनु पऱ्यो, के अरे सेटिस्फाई गर्नु पऱ्यो कन्डिसन चाहिँ भन्ने कुरा गरेको हो के। कुरो पनि यहाँ त मैले इक्जाम्पल दिएँ नि त, यदि छ भने यदि 5 लुप चलेर अनि 5 आयो, 5 is greater than equal to 4 छ त छैन नि त, यस्तो केसमा चाहिँ के गर्ने, लुप चाहिँ एक्जिट गर्ने भन्ने कुरा हो कि। सो हामीले ब्रेक गरेको छौँ यहाँ, देख्नुभयो यहाँ ब्रेक गरेको छ। र अर्को कन्डिसन पनि छ यहाँ, अर्को कन्डिसन के छ, अरू कन्डिसन हामीले के लाग्यो भन्दाखेरि यदि यिनीहरू दुईवटा बिचमा चाहिँ कुनै पनि लेटर चाहिँ म्याच खाँदैन भने के भने त्यो केसमा पनि ब्रेक गर्नु, त्यो त हो नै, किन भन्दा हाम्रो चाहिँ यो क्वेसन नै के हो त्यही बेसमा भइरहेको छ, कुरा बुझ्नुभयो कि किन त भनेको भन्दा त मैले त भन्नै पर्दैन। हामी चाहिँ के गरेको छ भन्दाखेरि लेटर कम्पेरिजन गरौँ, यो र यो र यो इक्वल छ, छ, यो र यो इक्वल छ, छ, यो र आई र ओ इक्वल छ, छैन, भनेपछि यहाँ के गर्नु ब्रेक गरिदिने, यहाँबाट हामी उता जानै पर्दैन भन्ने कुरा भएर त्यही भएर ब्रेक गर्नु। यो दुईवटा कन्डिसनमध्ये कुनै पनि एउटा ट्रु भयो भने पनि के हुन्छ, हामीले यसलाई के भन्छ ब्रेक गर्ने काम गर्छ भनेको लुपबाट के गर्नुपर्छ हामी एक्जिट गर्ने काम गर्छ भनेको। अर कन्डिसनहरूको थाहा नि, कुनै मध्ये एउटा ट्रु भने के हुन्छ भित्र जान्छ, नत्र भने एक्जिट हुने काम गर्छ, हो कि होइन। That's what the OR gate होइन। सो त्यही गरेको, नत्र भने यदि यो कन्डिसन दुइटै कन्डिसन मतलब के दुइटा कन्डिसन के अरे आई चाहिँ लेन्थ अफ लास्टभन्दा बढी भयो भने अथवा के अरे फर्स्ट स्ट्रिङको स्ट्रिङमध्ये र लास्ट स्ट्रिङहरूमा चाहिँ कुनै पनि लेटरहरू म्याच खाएन, मिसम्याच भयो भने चाहिँ के अरे त्यो कन्डिसनमा ब्रेक गर भनेको छ। अरू केसमा के गर रिजल्टमा के गर्छ एड गर्दै जाने काम गर भनेको छ। अब यो लुप कसरी चलेको छ भन्ने कुरा हामी यहाँ हेरिहालौँ है त। अब लुप कसरी चलिरहेको छ भन्दा सुरुमा चाहिँ हेर्नु, इटरेसन फर्स्ट गऱ्यो, फर्स्ट 0 हेर्नु यहाँ फर्स्टमा यो छ, 6 लास्टमा फ्लावर छ, यो स्ट्रिङ लिएर गऱ्यो भने अपडेट हुन्छ सर्ट फङ्सनले। त्यसपछि हाम्रो फर्स्टमा यो राख्यौँ, लास्टमा यो राख्यौँ होइन। देख्नुभयो नि हामीले यहाँ गरेको छ नि यो गरेको क्या, यो कताको यो फर्स्ट भनेर strings first 0 position कुन छ, यो फ्लाइट छ नि त, त्यही भएर फ्लाइट भयो। लास्टमा के छ स्ट्रिङ लास्ट भन्छ, यो लास्टमा चाहिँ यो गरेको छ होइन। अब यहाँ इटरेसन हेर्नुहुन्छ भने फर्स्ट इटरेसनमा 0 इन्डेक्सनबाट सुरु भएको हुन्छ, हाम्रो त्यही केही नै भनेको छैन, सो 0बाट यो सुरु भयो। अब फर्स्ट 0 हेरौँ, फर्स्ट 0मा के छ, फर्स्ट 0मा के छ, यो पनि 0 1 2 3 4 5 हो नि त। 0 इन्डेक्समा के छ 5 याफ छ, लास्ट इन्डेक्समा 0 इन्डेक्समा के छ याफ छ। सो रिजल्ट के हुनुभयो याफ हुनुभयो। यो पनि ट्रु भएन, यो पनि ट्रु भएन, सो that यो चलेन। एकैचोटि हामी यहाँ आयौँ र चाहिँ के भन्यो रिजल्ट हामीले इनिसियलाइज गरेको छौँ स्ट्रिङ इम्टी स्ट्रिङ, त्यसमा हामीले के भन्यो एड गऱ्यौँ, सो that result हाम्रो अपडेट के भयो याफ भयो। सेकेन्ड लुप चल्छ, फेरि सेकेन्ड लुपमा चल्छ, फर्स्ट वानमा के छ याल छ, फर्स्ट वानमा कुन छ? याल छ, यसरी याल हुने भयो। लास्ट याल वानमा के छ? याल छ, फेरि याल हुने भयो। त्यस्तो केसमा यो पनि फेरि ब्रेक खायो। त्यसपछि यहाँ गयौँ, यहाँ पुग्दाखेरि के हुन्छ? पहिले त याफ थियो, अब फेरि के हो? याल पनि जोडियो, त्यही भएर रिजल्ट हाम्रो के भयो? यो हुने भयो। अब हेर्नु है, थर्ड लुपमा हेर्नु, I equal to हुँदाखेरि के हुने भयो? थर्ड लुप भनिन्छ, तर आई त के भइहाल्यो? टू भयो, किन भन्दा हामी जिरोबाट सुरु गरेर होइन, त्यो थाहा होला तपाईँले लुप कसरी चल्छ। फर्स्ट टूमा के छ? आई छ, ठिक छ नि, आई छ कि छैन? या 0 1 2, टूमा आई छ कि छैन? छ। अब लास्ट टूमा के छ? 0 1 2, ओ छ कि छैन? अब म्याच खायो त? खाएन। ओ आई र ओ खायो त? खाएन, ब्रेक गर्यो। यो भनेको नि यो कन्डिसनले गर्दा के भयो? हाम्रो फेल खायो। त्यही भएर हामी ब्रेक गऱ्यौँ। त्यसपछि हामी के गर्यौँ? यहाँ ब्रेक गऱ्यौँ र हामी एकैचोटि यहाँ आयौँ र रिटर्न के गर्यौँ? रिजल्ट गर्ने भयो। रिजल्ट हाम्रो के छ? एफ एल छ। सो that हामीले ब्रेक गरेर हाम्रो के हुनुभयो? रिजल्ट चाहिँ एफएल आएको छ। That's how we do है, that's how we do. यो नै थियो यसको चाहिँ। र यसमा अब यसको टाइम कम्प्लेक्सिटीको कुरा पनि गरेँ, स्पेस कम्प्लेक्सिटीको कुरा पनि गरेँ, र एउटा सानो एउटा चाहिँ अल्टरनेटिभ है यसको चाहिँ यो लुप छ नि, यति भनौँ, यसको लुपको अल्टरनेटिभ पनि छ है हामीसित। यसको अल्टरनेटिभ के हुनसक्छ त भन्दाखेरि हामीसित यसको अल्टरनेटिभ के हुनसक्छ भन्दाखेरि एउटा सानो अल्टरनेटिभ चाहिँ छ है। के हो त त्यो होला? ल गेस हान्नुहोस्। मैले अघि नै भनिसकेँ, लेन्थ अफ फर्स्टमा मात्रै डिपेन्ड होइन कि लास्टकोसँग पनि डिपेन्ड होइन। So that we don't have to के अरे, we don't have to loop for the whole first. कुरा बुझ्नुभयो? यिनीहरू दुइटा बिचमा मिनिमम यसको अल्टरनेटिभ के हुनसक्छ नि, यो गर्न सक्नुहुन्छ। That means त्यही मैले भन्नु खोजेको यही है, यो पनि एउटा अल्टरनेटिभ हो है। सो हेर्नुभयो भने यसो पनि के हो, यो अल्टरनेटिभ हो। सो यसको अल्टरनेटिभ किन यो भयो भन्दाखेरि चाहिँ यसमा के गरिएको छ भन्दाखेरि चाहिँ लेन्थ अफ फर्स्ट अथवा लास्ट, यसले त लास्ट टाइम गर्ने किन 1 2 3 4 नै त रिटर्न गर्ने होइन। सो लेन्थ अफ फर्स्ट र लेन्थ अफ लास्ट कुनै पनि दुईवटा बिचमा चाहिँ कुनै पनि बिचमा चाहिँ जसको मिनिमम लेन्थ छ त्यतिसम्म लुप चला भनिदिएको, सिधै कुरा बुझ्नुभयो, सिधै के अरेको लुप चला भनेको। यहाँ चाहिँ एउटा मिनिमम भन्ने के गरेको छ, एउटा प्रिडिफाइन्ड पाइथनको प्रिडिफाइन्ड फङ्सन युज गरेको छ। सो that यिन दुईवटा बिचको लेन्थ चाहिँ जसको सानो छ त्यतिसम्म लुप चलाऊ भन्यो। सो that loop चल्दाखेरि के भयो, त्यही हो, अरू चाहिँ कन्डिसन त्यही नै हो। यसले गर्दाखेरि के हुन्छ, तपाईँको यो लाइन छ नि लेख्नु परेन कि, यति लाइन चाहिँ लेख्नु परेन, कुरा बुझ्नुभयो, कुरा बुझ्नु, यति लाइन चाहिँ लेख्नु परेन है, यति लाइन लेख्नु परेन। अनि यहाँ थिम चाहिँ मैले के गरेँ भन्दा यसको साटो ब्रेक गर्नु साटो हामीले के भन्छ यहाँ रिटर्न रिजल्ट गरिदिने एकैचोटि, अनि यहाँ पनि रिजल्ट गरिदिने भइहाल्यो। यो चाहिँ रिजल्ट किन गरेको होला, किन भन्दा त्यति बेलासम्म चाहिँ हामी चार पाँचचोटि लुप चल्छ, यो चाहिँ कन्डिसन कति बेला हुन्छ, किन यो कन्डिसन कति बेला ट्रु हुन्छ भन्नु त, जब फर्स्ट होइन, जब दुईवटा लेटर चाहिँ एउटै हुँदैन होइन, फर्स्ट र लास्टको लेटर कुनै पनि इक्वल हुँदैन, तब यो कन्डिसन आउने काम गर्छ होइन। यो चाहिँ एकदमै लास्ट सिनारी हो नि त, किन ल भन्नु त, सो that होइन, त्यसपछि गरेको नि त। त्यो यहाँ पनि हुन त त्यही नै हो। यसमा पनि तपाईँहरूले यसरी यस्तो केस भेट्ने बित्तिकै नै रिटर्न यहाँ ब्रेकको साटो तपाईँहरूले रिटर्न रिजल्ट गर्न पनि सक्नुहुन्छ है, त्यसमा कुनै फरक पर्दैन। किन भन्दाखेरि स्ट्रिङ, किन भन्दाखेरि रिजल्ट भन्नेमा पनि तपाईँको के छ भन्दाखेरि इम्टी स्ट्रिङ नै छ। सो that यदि कुनै पनि म्याच खाएन, जस्तो कि यो डगको केसमा के कता यो डगको केसमा के हुने भन्दाखेरि ल भन्नु त, डगको केसमा सुरुमा स्ट्रिङ भनेर हामीले यसो गऱ्यौँ होइन, यसमा त के हो फर्स्ट जिरो र लास्ट जिरोमा के भयो, कुनै पनि म्याच खाँदैन हो कि ल भन्नु त। डगको केसमा यो यसको बेलामा कुनै खान्छ, कुनै पनि खाँदैन, यसको के हुन्छ कुनै पनि हुँदैन क्या। कुरो बुझ्नु भने तपाईँ सर्टेड गरे पनि यो डिसिसी मिल्दै मिल्दैन, कमन प्रिफिक्स त आउँदै आउँदैन। सो that यसमा के गरेर हुन्छ, सिधै एकचोटि रिजल्ट गरिदिनु भने यो कन्डिसन पनि यही कन्डिसन ट्रु भन्ने भएको हुनाले यहाँ रिटर्न रिजल्ट गर्दा पनि यसको एन्सर आउने काम गर्छ है, यसको साटो ब्रेकको साटो त्यसो गर्दा पनि हुन्छ है त। So that's this question all about है त। यसको पनि टाइम कम्प्लेक्सिटी त्यही नै हुने गर्छ। तर योभन्दा पनि मलाई चाहिँ यो एप्रोच नै ठिक लाग्यो, किन भन्दाखेरि हामीले चाहिँ यो धेरै चाहिँ यो प्रिडिफाइन्ड पाइथनको चाहिँ लिनु हुँदैन कि सकेसम्म भन्ने लोजिक अलि मिसम्याच हुन्छ कि। सो that योभन्दा पनि मैले चाहिँ यो नै प्रिफर गर्छु है त। यसले पनि भन्न खोजेको त्यही नै हो, कुरा बुझ्नु नि, कुरा बुझ्नुभयो कि लुप यतिसम्म चल्नु कि त्यो लुप चाहिँ दुई फर्स्ट र लास्टको लेन्थ अफ स्ट्रिङसँग अन्डरभित्र पसोस् के, अन्डरमै भएर लुप चलिरहेकोस् भन्ने कुरा चाहिँ यसको मेन के भन्छ अरे प्रायोरिटी हो क्या होइन। कुरो बुझ्नु भने so that this question is all about होइन। सो अरू केही अरू के I think I want dry run पनि गरेर देखाइसकेँ मैले होइन, ड्राई रन पनि गरियो है। सो that यो चाहिँ एउटा भयो होइन, ड्राई रन पनि गरियो है, यसको ड्राई रन पनि गरियो त होइन। यसरी चाहिँ यो ड्राई रन काम हुने काम गर्छ होइन। सो that अरू त केही छ, केही पनि छैन होइन। मैले सर्ट र सर्टेडको पनि डिफ्रेन्स भनिसकेँ, यसको कोड चाहिँ यही हुने काम गर्छ होइन। यही नै हो, लास्ट लिन्छ फर्स्ट लिन्छ, यी दुइटा कम्पेयर किन गरेको अरे, फर्स्ट र लास्टलाई किन कम्पेयर गर्नु त, तपाईँ सर्टेड भइसकेपछि कमन कमन कुराहरू के हुन्छ सुरुमै आउने काम गर्छ र अनकमन कुराहरू के हुन्छ लास्ट लास्टतिर बस्छ क्या। त्यही भएर फर्स्ट र लास्टको कम्पेयर गरेर चाहिँ बिचको त सबै के हुने भयो, त्यसैमा नै के हुने भयो कम्पेरिजन हुन थाल्ने भयो, कुरा बुझ्नुभयो नि। सो that मैले इक्जाम्पल पनि दिएँ होला होइन, ए बी होइन डी अनि फेरि ए अनि यो सी होइन अनि फेरि बी भने के हुन्छ भन्नु त, सुरुमा ए ए आउने काम गर्छ, अनि फेरि बी बी आउने काम गर्छ, अनि बल्ल सी आउने काम गर्छ, अनि बल्ल डी आउने गर्छ होइन। कमन कुरा त सुरुमै बस्छ काम गर्छ कि। सो that first र लास्ट पोजिसनको स्ट्रिङहरूलाई के होइन कम्पेरिजन गर्दै गरेपछि बिचको त्यसै कम्पेयर हुन्छ भन्ने चाहिँ यसको लजिक हो है त। So thank you for watching this video. If you have any kind of question let me know in the comment section है त। अब यसको अलिकति अब यो स्पेसको कुरा गर्नु छ भने स्पेसमा हामीले यो गरेको छ। अब यो किन भन्दा रिटर्न गर्नै पर्ने हुन्छ हामीले होइन, रिटर्न गर्यो भने यो त अक्जिलरी स्पेस भन्ने काम गर्छ त्यस्तो हो। यसको टाइम कम्प्लेक्सिटीको कुरा भने O of n log n plus yam भन्ने काम गर्छ। याम भनेको के भने क्यारेक्टर कम्पेरिजन गर्दा हामी लुप लगायौँ नि त यहाँ पनि होइन। सो यसैलाई के भन्छ याम भनेको, याम भनेको के हो, सर्टेस्ट लेन्थ अफ होइन, shortest string, length of shortest string भनेको होइन। So that's what it actually means है त। ल thank you so much, धेरै भिडियो लामो नबनाऊ है त। ल thank you.